फाइनल्ली मेरो गार्डनमा पनि यो सिनेरियाको फुल चाहिँ फुल्यो के साथीहरू। हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सिनेरियाको फुल हो। यस्तो मजासँग फुल्ने रहेछ कि साथीहरू यो फुल चाहिँ। मैले मेरो गार्डनमा यो सिनेरियाको फुललाई चाहिँ 3 वर्षदेखि रोपेकी थिएँ। फर्स्ट टाइम हो कि मेरो गार्डनमा यो फुल फुलेको। एकदमै मजासँग पटलाई नै कभर गर्ने गरी फुल्दो रहेछ कि ढकमक्क तरिकाले। मैले चाहिँ अहिले मेरो गार्डनमा दुईवटा प्लान्ट ल्याएर रोपेकी थिएँ, दुईवटामा नै एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। लगभग एउटै एउटै जस्तो कलर चाहिँ परेको छ, अलिकति फरक चाहिँ छ साथीहरू। दुईटै फुल चाहिँ पिङ्क कलरको परेको छ, यसको चाहिँ यहाँ चाहिँ सेतो भएको छ, कलर चाहिँ पिङ्क नै छ साथीहरू। यो अर्कोको चाहिँ सबै पिङ्क नै भएर फुलेको छ के। यो सिनेरियाको फुल पनि हामीले धेरै नै कलर भेराइटीमा पाउन सकिन्छ नि त। यस्तो मजासँग फुलेको देख्थेँ कि मैले सबैको गार्डनमा। मैले पनि 3 वर्ष भयो कि यो फुललाई मेरो गार्डनमा एड गरेको, तर अहिले हो कि एकदमै राम्रोसँग यसरी फुलेको। मलाई धेरै नै फुलहरू चाहिँ ल्याएर रोप्न चाहिँ मन लागेको थियो साथीहरू। लास्ट इयर चाहिँ मैले फुलाउन सकेकी थिइनँ नि त, त्यसैले दुईवटा मात्रै प्लान्ट ल्याएर रोपेकी थिएँ। एकदमै राम्रोसँग फुल्यो के। अब अर्को अर्को वर्ष चाहिँ मैले यो सिनेरियाको फुललाई चाहिँ मेरो गार्डनमा धेरै नै कलर चाहिँ एड गर्ने सोच्दैछु कि। यस्तो मजासँग फुलेको छ नि त फुल। यो फुल फेरि फुलिसकेपछि लामो समयसम्म पनि टिक्ने गर्छ के। ल हेर्नु न साथीहरू, यति मात्रै फुल फुल्दा त यति राम्रो देखिएको छ। अझै यो सबै कोपिलाहरू फक्रदा झन् कति राम्रो देखिन्छ होला के। अझै सबै फुलहरू चाहिँ फक्रिसकेको छैन। प्लान्ट पनि एकदमै बुसी भएको छ के, पटलाई नै सबै कभर गरेर यस्तो मजासँग फुलेको छ कि साथीहरू। मेरो गार्डनमा यस्तो मजासँग फुलहरू फुलिरहेको छ अनि तपाईहरुमा सेयर नगरी त मलाई बस्नै मन नलागेर आजको यो सानो भिडियो चाहिँ तपाईहरुमा सेयर गर्दैछु। यो सिनेरियाको फुलहरू चाहिँ हामीले त्यति साह्रै घाम पर्ने ठाउँमा चाहिँ राख्न मिल्दैन के साथीहरू। मैले चाहिँ बिहानको 1-1.5 घन्टाको मात्रै घाम पर्ने ठाउँमा यो प्लान्टलाई चाहिँ ग्रो गरेकी थिएँ। अहिले पनि यो फुल फुलिसकेपछि पनि त्यस्तै ठाउँमा नै राखेकी छु। एकदमै धेरै चर्को घामले भेट्ने ठाउँमा चाहिँ हामीले यो प्लान्टहरूलाई राख्न मिल्दैन। यो प्लान्टको पातहरू चाहिँ एकदमै सफ्ट हुने गर्छ के। यो सफ्ट पातहरू चाहिँ धेरै घामले गर्दाखेरि चाहिँ डढ्ने सम्भावना एकदमै धेरै हुँदो रहेछ। त्यसैले चाहिँ छाया छायामा नै एकदमै राम्रोसँग ग्रो चाहिँ हुँदो रहेछ कि यो फुल। यो फुललाई रोप्ने माटोको कुरा गर्नुपर्दा चाहिँ साथीहरू, मैले चाहिँ एकदमै वेल ड्रेन खाले माटोमा यो प्लान्टहरूलाई रोपेकी थिएँ। यसलाई चाहिँ मैले माटोको पटमा रोपेकी छु कि। त्यसको लागि चाहिँ मैले 3 भाग जति बारीको माटो लिगेँ, बालुवा नै मिक्स भएको बारीको माटो, 1 भाग गोबर मल, थोरै पिनाको धुलो, निमखलीको धुलो अनि फङ्गिसाइडलाई मिक्स गरेर एकदमै राम्रो चाहिँ सोइल मिक्सर तयार गरेर रोपेकी थिएँ। रोपिसकेपछि 15 दिनपछि चाहिँ मैले प्लान्टहरूमा लिक्विड फर्टिलाइजर चाहिँ 15-15 दिनमा पनि दिने गरेकी थिएँ कि साथीहरू। हामीले सिजनेबल फुलहरूलाई चाहिँ, जाडोमा फुल्ने सिजनेबल फुलहरूलाई चाहिँ पिनाको झोलमल दियौँ भने चाहिँ यसको ग्रोथ पनि एकदमै छिटो हुन्छ, फुल पनि एकदमै मजासँग फुल्ने गर्छ कि। अनि यो सिनेरियाको फुललाई ग्रो गर्दै गर्दा चाहिँ मैले जानेको कुरा के साथीहरू, यसमा चाहिँ एकदमै धेरै लाइकिराहरू लाग्ने गर्छ कि। अझै यसको कोपिला लाग्न सुरु भएपछि त झन् एकदमै धेरै लाइकिराहरू लाग्ने गर्छ। त्यसको लागि पनि हामीले 15 दिनमा 20 दिन त्यस्तै त्यस्तै ग्याप गरेर चाहिँ इन्सेक्टिसाइडहरू चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ कि। मैले चाहिँ इन्सेक्टिसाइडमा चाहिँ थोरै एनपिके भन्ने एउटा झोल पनि पाइन्छ कि, त्यो चाहिँ भिटामिन हो, त्यो पनि मिक्स गरेर यो प्लान्टहरूमा दिएकी थिएँ। त्यसैले होला कि अहिले चाहिँ एकदमै राम्रोसँग फुल चाहिँ फुल्यो कि साथीहरू। सुरुको वर्ष चाहिँ मेरो यो प्लान्टहरू चाहिँ सबै लाइकिराहरू नै लागेर मैले मारेकी थिएँ। त्यसैले चाहिँ त्यो कुरामा पनि एकदमै ध्यान दिने गर्छु कि मैले यो प्लान्टहरू रोप्दा। त्यसैले होला यस्तो राम्रोसँग फुलेको छ कि साथीहरू। अरू चाहिँ त्यति धेरै केयर त गर्नु पर्दैन, त्यो लाइकिराको चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ कि हामीले। लाइकिरा लाग्न सुरु भयो भन्ने बित्तिकैबाट हामीले इन्सेक्टिसाइडहरू स्प्रे गर्यो भने चाहिँ किराहरू चाहिँ खासै नलाग्दो रहेछ अनि फुल चाहिँ यस्तो मजासँग फुल्छ। जाडोको समयमा फुल्ने फुलहरूमा चाहिँ हामीले अलि छायामा ग्रो गर्ने फुलहरूलाई चाहिँ त्यो लाइकिराहरूले छिट्टो नै एट्याक गर्ने गर्छ कि, त्यसैले लाइकिराको औषधि चाहिँ छर्नुपर्ने हुन्छ कि साथीहरू।
यो सिनेरियाको फुलहरू चाहिँ यो वर्ष नै मैले पाएँ भने चाहिँ कलर छुट्टिएको प्लान्टहरू पाएँ भने चाहिँ दुई तिनवटा कलरको चाहिँ एड गर्छु होला के साथीहरू। यसबाट चाहिँ हामीले बिउहरू कलेक्ट गरेर फेरि अर्को वर्षको लागि पनि प्लान्टहरू बनाउन चाहिँ मिल्छ भनेको सुनेकी थिएँ। मैले चाहिँ अझै दुई तिनवटा प्लान्ट चाहिँ यो वर्ष पनि पाएँ भने एड गर्ने सोच्दैछु कि। अर्को वर्षको लागि चाहिँ यसबाट नै सिडहरू कलेक्ट गरेर राखेर फेरि त्यही प्लान्टबाट अरू धेरै प्लान्टहरू बनाएर पनि रोप्न मिल्छ नि त। अब त मैले यो 3 वर्षको एक्सपिरियन्सले चाहिँ यो फुललाई राम्रोसँग नै ग्रो गर्न चाहिँ जाने के साथीहरू। त्यसैले चाहिँ पाएँ भने अझै दुई तिनवटा कलरको चाहिँ एड गर्छु। तपाईँहरूले पनि आफ्नो गार्डनमा यो सिनेरियाको फुलहरूलाई एड गर्नुभएको छैन भने अझै पनि नर्सरीमा यसको प्लान्टहरू चाहिँ पाउन सकिन्छ कि साथीहरू। यसको सिजन चाहिँ भर्खर सुरु हुँदैछ नि त। तपाईँहरूले पनि ल्याएर आफ्नो गार्डनमा चाहिँ यसरी नै ढकमक्क तरिकाले फुल चाहिँ फुलाउन नबिर्सिनु होला है त। मलाई रुगाखोकी लागेको पनि धेरै दिन भइसक्यो कि साथीहरू। बोली चाहिँ अलिकति फरक चाहिँ आएको छ। धेरै दिन भइसक्यो, अझै पनि राम्रोसँग सन्चो भएको छैन कि मलाई। सन्चो नभए पनि तपाईँहरूमा मेरो गार्डनको फुलहरू देखाउन चाहिँ मन लाग्छ कि, त्यसैले आजको यो सानो भिडियो बनाएकी छु। मेरो गार्डनमा पनि यसरी सिनेरियाको फुलहरू फुलिरहेको भएर तपाईँहरूमा सेयर गर्न मन लागेर आजको यो सानो भिडियो सेयर गरेँ साथीहरू। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईँहरूको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.